Welcome to eSewa's first ever digital launch event. यहाँहरू सबैलाई स्वागत छ। नयाँ आर्थिक वर्ष सुरु भएको छ। सबैको लागि केही न केही नयाँ इनोभेसन ल्याएर डिजिटल पेमेन्टको ल्यान्डस्केपलाई रिडिफाइन गर्ने जमर्को गरेका छौँ। सम्भवतः सबैलाई चाहिँ नि यो राम्रो लाग्नेछ र यसलाई आत्मसात गर्नुहुनेछ भन्ने विश्वस्त छु। हामीले विगत 15 वर्षदेखि डिजिटल पेमेन्टलाई चाहिँ नि रिभोल्युसनाइज गर्ने कार्यमा लागिरहेका छौँ र आजसम्म आइपुग्दा ई सेवामा हामीले भन्दा बढी कस्टमर्सलाई सेवा दिइरहेका छौँ भने 4 लाखभन्दा बढी मर्चेन्टहरू हुनुहुन्छ, 2,50,000 भन्दा बढी एजेन्टहरू हुनुहुन्छ र साथसाथै यो एजेन्ट, मर्चेन्ट र युजर्सले जुन हिसाबले हामीलाई साथ दिनुभएको छ, त्यसरी नै भविष्यमा पनि साथ दिनुहुनेछ।
90 लाख
र यो 15 वर्षको यात्रा तपाईँहरूको साथ, तपाईँहरूको सहयोग, तपाईँहरूले देखाउनु भएको हामीप्रतिको मायाले नै हो। जसरी ई सेवाले नेपालको डिजिटल पेमेन्टलाई रिडिफाइन गर्यो र गर्दै गइरहेको छ र आज जहाँ छौँ त्यो पर्याप्त भने होइन। र यसरी हामी यहाँसम्म आइपुग्दा साथ दिनुहुने सम्पूर्ण युजर्स, साथ दिनुहुने एजेन्ट, मर्चेन्ट, नियमन निकाय, हाम्रा सञ्चारकर्मीहरूलाई सबैलाई धन्यवाद दिँदै
एजेन्टलाई के छ
भन्नको लागि तपाईँले अब फर्दर चाहिँ थाहा पाउनुहुनेछ।
रुपेशबाट
Over
to you, Rupesh.
सुरुवातका दिनदेखि नै ई सेवालाई माया, प्रेम, सद्भाव, सहयोग, देश विदेशमा ई सेवा चिनाउन साथै हरेक नेपालीलाई डिजिटल भुक्तानी भनेको के हो भनेर बुझाउन ई सेवाको एजेन्टहरूले गर्नुभएको योगदानलाई ई सेवाको तर्फबाट म कृतज्ञता तथा धन्यवाद भन्न चाहन्छु। हाम्रो चाहना ई सेवा सँगसँगै हजुरहरूको पनि बिजनेस व्यवसाय वृद्धि होस् भन्ने हो र हजुरहरूले आफ्नो बिजनेस व्यवसाय वृद्धि गरिराख्दाखेरि हजुरहरूलाई चाहिने पुँजी अथवा हजुरहरूले गर्नुपर्ने फन्ड म्यानेजमेन्ट, त्यसमा सधैँ च्यालेन्जेस आइराखेको हुनसक्छ। कुनै एउटा पल सम्झिनुहोस् जहाँ हजुरहरूलाई 40देखि 50 हजारको फन्ड आवश्यकता पर्यो। त्यस्तो खण्डमा हजुरहरूले के गर्नुहुन्छ? सर्वप्रथम हजुरहरूले आफ्नो साथीभाइ अथवा आफन्तजनहरूलाई सम्झिने हो अथवा त्यो बाहेक अर्को प्रोसेस भनेको हामी ब्याङ्कमा लोन लिन जान्छौँ र यो दुईवटा कुराहरूलाई सम्झिने र तुलना गर्ने हो भने साथीभाइहरूको लागि त्यो 40देखि 50 हजार ठुलो रकम हुनसक्छ तुरुन्तै दिनलाई र त्यही 40देखि 50 हजार रकम चाहिँ ब्याङ्कमा लोन लिन जाँदाखेरि त्यो ब्याङ्कको लागि अथवा तपाईँहरूको लागि सानो रकम हुनसक्छ। र यो समस्याको समाधानको लागि हामीले ल्याएका छौँ स्मार्ट लोनको सुविधा।
नेपालमै पहिलो पटक डिजिटल वालेटमा लोन सुविधा। Introducing eSewa's Easy Loan. अब पेमेन्टसँगै लोन पनि इजी। Download eSewa now.
हजुरहरूलाई इन्स्ट्यान्ट 40,000 चाहियो, 50,000 चाहियो अथवा लाख 2 लाख चाहियो, यो रकम चाहिँ हजुरहरूले हाम्रो ई सेवाको मार्फतबाट अप्लाई गरेर तुरुन्त पाउन सक्नुहुनेछ। हजुरहरूले ई सेवामा दैनिक गर्ने कारोबार, तपाईँहरूले पाउने रिवार्ड पोइन्ट, तपाईँहरूले पाउने क्यासब्याक अथवा तपाईँहरू ई सेवामा आबद्ध भएको समय हो, यो सबै कुरा मिलाएर हामीले हजुरहरूको एउटा स्कोर कार्ड बनाएको छौँ। यो स्कोर कार्डको बेसिसमा हजुरहरूको लोन एलिजिबिलिटी हामीले फाइनल गरेको हुन्छौँ र त्यसमा लिमिट हुन्छ। यो लिमिटको आधारमा हजुरहरूले लोन अप्लाई गर्न सक्नुहुनेछ। हजुरहरूलाई जिज्ञासा भइरह होला, के यो लोन सबैले प्राप्त गर्न सक्नुहुन्छ त? हामीले पहिलो चरणमा एजेन्ट्सहरूको लागि यो लोन उपलब्ध गराएका छौँ र आशा छ यो सर्भिसले हजुरहरूको बिजनेसमा टेवा पुग्नेछ र हजुरहरूको व्यवसाय वृद्धि हुनेछ। म सम्पूर्ण एजेन्ट महानुभावहरूलाई ई सेवाको प्रयोग धेरैभन्दा धेरै गर्नुहोस् र आफ्नो स्कोर कार्ड बढाउनुहोस् भन्न चाहन्छु। अपेक्षा छ ई सेवाको यो सर्भिसले हजुरहरूको व्यवसाय वृद्धि र हजुरहरूको व्यवसायमा टेवा पुग्नेछ। अब यो प्रोडक्ट लन्च इभेन्ट समापन गर्नको लागि म जगदीश दाइलाई रिक्वेस्ट गर्न चाहन्छु।
As we conclude the first ever digital launch event of eSewa, उपस्थित हुनुभएको सम्पूर्णलाई चाहिँ नि म धन्यवाद दिन चाहन्छु। Your presence has been the testament of trust and support that has fueled us for the last 15 years. अनि जसरी तपाईँले निरन्तर रूपमा हामीलाई सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, यो सहयोग साथले चाहिँ नि आउँदा दिनहरूमा we will be more committed to innovate, to expand, to enhance the financial landscape of Nepal. जसरी ई सेवा अब चाहिँ नि बियोन्ड पेमेन्ट्स भएर it wants to become platform for endless possibilities. यहाँबाट सबै थोक हुनेछ भन्नेमा म विश्वस्त छु। यो यात्रामा तपाईँहरूले निरन्तर रूपमा साथ दिनुहुनेछ। फेरि पनि ई सेवाको फर्स्ट एभर डिजिटल लन्चलाई सफलतापूर्वक कन्क्लुड गर्न साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।